You are watching 812 channel. Don't forget to subscribe.
राजनीतिक घटनाक्रमबाट आम जनसमुदायमा निराशा पैदा हुने हो कि राजनीतिक दलहरू बीचको प्रतिस्पर्धा अस्वच्छ ढङ्गले जुन अगाडि बढ्न खोज्दैछ, राजनीति असहज ढङ्गले अगाडि बढ्न खोज्दैछ र लामो समयदेखि हामीले राजनीतिक हक अधिकार प्राप्तिका चरणहरू सकियो भनेर भनिरहेको बेलामा फेरि मुलुक राजनीतिक द्वन्द्वमा फस्न खोज्दै हो कि जस्तो स्थिति देखिँदैछ। यो विषयमा हामीले बडो संवेदनशील ढङ्गले छलफल गर्नुपर्नेछ र विषयवस्तुलाई टुङ्ग्याउनु पर्नेछ। दलहरू बीचमा देखिएको दूरीलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने बारेमा अलिक गम्भीर छलफल, अलिक बहस गर्नुपर्नेछ र नेपालका नागरिक समाज, बुद्धिजीवी लगायतका साथीहरू, मिडियाका साथीहरूलाई पनि कुनै आग्रह नराखिकन, कुनै बनी बनाउ धारणा नराखिकन, कुनै राजनीतिक दल अथवा कुनै व्यक्तिहरूप्रति वैयक्तिक पक्षधरता नराखिकन एउटा विवेकपूर्ण ढङ्गले, निष्पक्ष ढङ्गले संवैधानिक र लोकतान्त्रिक पद्धतिका आधारमा दलहरूबीचको सम्बन्धलाई हार्दिकतापूर्ण ढङ्गले अगाडि बढाउनुपर्छ। यदि दलहरूबीचको सम्बन्धलाई हामीले शत्रुतापूर्ण र कटुतापूर्ण ढङ्गले अगाडि बढ्यौँ भने हाम्रा संवैधानिक अङ्गहरू कमजोर हुनेछन्, हाम्रो विधिको शासन कमजोर हुनेछ, सुशासन कायम हुने छैन र अन्ततोगत्वा त्यसले लोकतान्त्रिक व्यवस्थामाथि नै प्रहार गर्नेछ। त्यसो हुनाले यो पाटोमा अलिक गम्भीरताका साथ हामी उभिनुपर्छ भन्ने मलाई लाग्छ। पछिल्लो बेलामा कम्युनिस्ट पार्टीहरूको बिचमा गठबन्धन निर्माण गरेर र एकताको प्रक्रिया अगाडि बढाएर झन्डै झन्डै कम्युनिस्ट पार्टीहरू दुई तिहाई होल्ड गर्ने अवस्थामा पुगे सङ्घीय सरकारमा भने 7वटा मध्ये 6वटा प्रदेशमा नेपाल कम्युनिस्ट पार्टीको सरकार बन्ने स्थिति बन्यो। यो कुराले नेपालको राजनीतिमा मात्र होइन, विश्व राजनीतिक रङ्गमञ्चमा एउटा नयाँ तहल्का मचियो। त्यस पछाडि कम्युनिस्ट पार्टीहरूको यो वर्चस्वलाई कमजोर बनाउनको निमित्त अनेक आन्तरिक र बाह्य चलखेलहरू सुरु भए र त्यो चलखेलका कारणले यो कम्युनिस्ट पार्टीलाई एकताबद्ध बनाउने अभियानको मुख्य अभियन्ता हाम्रा पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूलाई कमजोर बनाउने, राजनीतिमा उहाँको भूमिकालाई निस्तेज बनाउने खालका प्रयत्नहरू सुरु भए र नेकपा पहिलो चरणमा र दोस्रो चरणमा नेकपा एमाले समेत विभाजनमा लैजाने एउटा स्थिति, दुःखद परिस्थितिको हामीले सामना गरिरहेका छौँ। यसको लागि एउटा यस्तो खालको परिस्थिति सिर्जना गरियो, संविधान मिचिएको व्याख्या गर्दै, अग्रगमनभन्दा प्रतिगमनतर्फ सरकार लागेको व्याख्या गर्दै, कुशासन र भ्रष्टाचारलाई प्रश्रय दिएको व्याख्या गर्दै एउटा एउटा कृत्रिम यस्तो हल्ला फिजाइयो कि जसको कारणले एमालेप्रति, हाम्रा पार्टीका सद्य अध्यक्ष कमरेड केपी शर्मा ओलीप्रति एउटा नकारात्मक भाव प्रकट गर्ने, नफरत गर्ने र घृणा गर्ने खालको एउटा परिस्थिति सिर्जना गर्न खोजियो। तर आम जनसमुदाय जसले भोक अभाव र पीडामा छटपटेका थिए, सरकारले गरेका रोजगारीमूलक कार्यक्रमहरू र जनतालाई सुख दिने खालका कार्यक्रमहरू, चाहे प्रधानमन्त्री रोजगार कार्यक्रम भन्नुहोस्, चाहे कृषिको आधुनिकीकरण, वैज्ञानिकरण र यान्त्रिकरण गर्ने सवाल भन्नुहोस्, विदेशबाट फर्केका युवाहरू, शैक्षिक प्रमाणपत्र धितो राख्ने युवाहरू, महिला युवाहरूलाई लोन दिने कार्यक्रम भन्नुहोस्, अथवा विकासका सुरुङ मार्ग, रेल मार्ग, ठुल्ठुला हाइवे निर्माण, ठुल्ठुला सिँचाइका डाइभर्सन आयोजनाहरूको निर्माण, शिक्षा स्वास्थ्यमा देखिएका अभूतपूर्व प्रगतिहरू, ठुल्ठुला एयरपोर्ट निर्माण, रानी पोखरी, घण्टाघर र मेलम्चीको पानी काठमाडौँमा ल्याउने कुरा, अप्पर तामाकोसी लगायत ठुल्ठुला हाइड्रोको शुभारम्भ गर्ने कुरा। केपी ओली कार्यकाल यति क्रियाशील र सक्रिय कार्यकाल थियो कि केपी ओलीले प्रत्येक घन्टा तरङ्ग दिनुहुन्थ्यो, प्रत्येक घन्टा मुलुक एउटा भाइब्रेट भएर अगाडि बढ्थ्यो। तर पछिल्लो 1.5 महिनामा देउबाकाल एकदम सुस्त ढङ्गले अगाडि बढेको छ। मन्त्रीमण्डल पुनर्गठन गर्न सकेको छैन, कुनै गतिविधि दिन सकेको छैन, कुनै विकास गर्न सकेको छैन। यो 1.5 महिनामा प्रधानमन्त्रीजीले एउटा उद्घाटन गर्नु, त्यो पनि कुम्भेश्वर मन्दिर ललितपुरको, त्यो पनि अघिल्लो सरकारले पुनर्निर्माण प्राधिकरण अन्तर्गत निर्माण गरेको मन्दिरको शुभारम्भ गर्नु। यो नेकपा एमाले र कमरेड केपी शर्मा ओलीलाई कमजोर बनाउनको निमित्त देशी विदेशी शक्तिहरूसँगको सहकार्यमा मूलत यसको प्रमुख नायकत्व पुष्पकमल दाहाल प्रचण्डले गर्नुभयो भने उहाँको सहयोगीको रूपमा शेरबहादुर देउवा, माधव कुमार नेपाल, उपेन्द्र यादव र बाबुराम भट्टराईले उहाँलाई सहयोग गर्नुभयो, जसको परिणामस्वरूप हठात चालु अधिवेशनको अन्त्य गरेर संसारकै लोकतान्त्रिक मुलुकहरूमा नभएको अभ्यास 40% संसदीय दलमा अथवा 40% केन्द्रीय कमिटीमा हुँदा सम्बन्धित दलका नेता तथा सांसदहरूले विद्रोह गर्न पाउने र छुट्टै पार्टी खोल्न पाउने कुरा संसारका धेरै लोकतान्त्रिक मुलुकहरूमा यी अभ्यासहरू छन्। हामी बेलायत भनौँ, अमेरिका भनौँ, जापान भनौँ, इजरायल भनौँ, सबभन्दा धेरै संसद विघटन हुने मुलुकमा इजरायल, जापान जस्ता मुलुकहरू पर्छन्। तर नेपालमा यस्तो एउटा अभ्यास गरियो कि 20% संसदीय दलमा वा केन्द्रीय कमिटीमा, दुवैमा होइन, ताकि हाम्रो वर्तमान राजनीतिक दलसित सम्बन्धित ऐनले संसदीय दलमा र केन्द्रीय कमिटीमा 40% पुर्याउनु पर्ने प्रावधान थियो। त्यो प्रावधानलाई तोडेर त्यो नेकपा एमाले विभाजन गर्ने बदनियतका साथ, किनभने त्योभन्दा अगाडि नै पार्टीको सरकार ढाल्ने वैशाख 27 गते पार्टीले विश्वासको मत मागिरहँदा तत्कालीन संसदीय दलको नेता र प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई विश्वासको मत नदिनको लागि 28 जना सांसदहरूलाई विद्रोह गर्न लगाइयो, अनुपस्थित गर्न लगाइयो। त्यो माधव नेपाल कमरेडको आग्रहमा मात्र त्यो गरिएको थिएन। कुनै पनि बलियो चिजलाई प्रहार गर्नको निमित्त पछाडि ठुलै शक्तिको आड लिनुपर्छ अथवा भित्तामा आड नलागिकन हामी कुनै बलियो चिजलाई धकेल्न सक्दैनौँ। कुनै सोफा अथवा केही दराजहरू सार्नु पऱ्यो भने भित्ताको आड लिनुपर्ने हुन्छ। र माधव नेपालले प्रचण्ड, शेरबहादुर देउवा, उपेन्द्र, बाबुराम राष्ट्रिय शक्ति र अन्य बाह्य शक्तिहरूको साथ लिएर त्यहाँ 28 जना साथीहरूलाई अनुपस्थित गराउनु भयो र नेकपा एमाले 28 जना मध्येका साथीहरूलाई संसदीय दल र केन्द्रीय कमिटीको बैठक बसालेर संविधान अनुसार, राजनीतिक दलसित सम्बन्धित कानुन अनुसार, प्रतिनिधि सभा नियमावली अनुसार स्पष्टीकरण सोध्ने लगायतको प्रक्रिया पुरा गरेर कारवाही गर्यो। 14 जना साथीहरूले पार्टीको विधि र कानुनलाई सम्मान गर्दै नियमित पार्टी गतिविधिमा लाग्ने प्रतिबद्धता जनाउनुभयो। 14 जना साथीहरू जसले त्योभन्दा फरक ढङ्गले राष्ट्रपतिज्यूका आफ्नै पार्टीका अध्यक्ष केपी ओली सरकारको विरुद्ध समावेदन प्रकट गर्दै शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन जानुभयो, सर्वोच्च अदालतमा रिट लिएर जानुभयो र पार्टीको स्पष्टीकरणमा पनि न्यु खोल्ने खालको जवाफ दिनुभयो। त्यो प्रक्रियाको कारवाहीको प्रक्रिया पार्टीले अगाडि बढायो। आज हाम्रो सभामुखज्यूले युद्धकालमा उहाँले छुट्टै सरकारको अभ्यास गर्नुहुन्थ्यो, छुट्टै न्यायालयको अभ्यास गर्नुहुन्थ्यो, छुट्टै व्यवस्थापिकाको अभ्यास गर्नुहुन्थ्यो। माओवादीको 10 वर्षे द्वन्द्वकाललाई हामीले हेऱ्यौँ भने उहाँले छुट्टै कानुन बनाउनुहुन्थ्यो, छुट्टै जनसरकारको नाममा सरकार चलाउनुहुन्थ्यो, छुट्टै जनअदालतको नाममा अदालत चलाउनुहुन्थ्यो। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरिसके पछाडि पनि हाम्रा सभामुख अग्नि सापकोटा त्यही गुरिल्ला स्टाइलले उहाँले चाहिँ छुट्टै अदालत खडा गर्नुभयो र उहाँलाई नभएको अधिकारको प्रयोग गरेर एमालेका 14 जना सांसदहरूलाई कारवाही नगर्ने फैसला गरिदिनु भयो, ताकि संविधानले र कानुनले उहाँलाई पार्टीले गरेको कारवाहीलाई सूचना टाँस गर्ने अधिकार मात्रै दिन्छ। योभन्दा अगाडि सरिता गिरी र पूर्व माओवादीका नेताहरू लेखराज भट्ट, टोपबहादुर रायमाझी, प्रभु शाह लगायतका नेताहरूलाई पार्टीले कारवाही गरेको विषयलाई उहाँले सूचना जारी गरिसकेको आफ्नै नजिरका खिलाफमा उहाँ आज उभिनु भएको छ। र नेकपा एमालेलाई कमजोर बनाउने, समाप्त गर्ने यो राष्ट्रिय अन्तर्राष्ट्रिय खेलको एउटा सशक्त पात्रको रूपमा पछिल्लो बेला अग्नि सापकोटाजी देखिनु भएको छ। उहाँले दाँतको उपचार गराउँदैछु, के गर्दैछु भनेर बहाना गर्नुभयो। एमालेका सांसदहरू जाँदा म 2-3 दिनभित्र यो कुरा टुङ्ग्याउँछु, म कुनै राजनीतिक आग्रह राख्दिनँ, दक्षिण एसियामा सबभन्दा ठुलो पार्टी विभाजनको कुराले मलाई पिरोलेको छ, म चाहिँ एकदम स्वतन्त्र साथीहरूसँग छलफल गर्दैछु, अन्तर्राष्ट्रिय नजिरहरू हेर्दैछु भनेर ढाँट्नुभयो। पछि उहाँले एकाएक म मान्छे मरेको ठाउँमा गएँ भनेर सांसदहरूलाई भेट्न इन्कार गर्नुभयो। पछि एकाएक मेरो दाँत बिरामी भनेर दाँतले किरा खाएको ठाउँमा सिमेन्ट भर्न जानुभयो। त्यही दौरानमा सिन्धुपाल्चोकका काङ्ग्रेसका नेता मोहन बस्नेतले उहाँकोलाई लागेको फौजदारी जुन आरोप थियो, काभ्रेका समथिङ लामा भन्ने एकजना साथीको मृत्युको सन्दर्भमा उहाँको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन भएको बेलामा अनेक सार्वजनिक जग्गा समेत उहाँले हडपेर उहाँलाई जेल चाँडै नै जेल जानुहुन्छ भनेर घोषणा गर्नुभएको थियो।
त्यसको भोलिपल्टै उहाँले संवैधानिक भन्दा फरक ढङ्गले अथवा संसदीय अभ्यासभन्दा फरक ढङ्गले लोकतन्त्रलाई नै धराप पार्ने गरेर दलहरूलाई कमजोर बनाउने गरेर आफ्नो सम्मानीय जस्तो पदको गरिमालाई नबचाई निष्पक्ष ढङ्गले प्रस्तुत नभई जुन 14 जना सांसदहरूको पद रहने खालको फैसला गर्नुभयो, हामी यसको बारेमा अदालतमा पनि हामी ढकढकाउनेछौँ, अदालतमा जानेछौँ। हाम्रो केन्द्रीय कमिटी बैठकले त्यो निर्णय गरेको छ। तर मलाई लाग्छ यसले अब द्वन्द्व सदन र सडकभित्र प्रकट हुने स्थिति बनेको छ। अब आउँदो सदन सहज ढङ्गले नचल्ने स्थिति बनेको छ। नेपालको संसदीय इतिहास हेर्ने हो भने दमननाथ ढुङ्गाना, सुभाष नेमाङ जस्ता सफल सभामुखहरू पनि हामीले पाएका छौँ भने रामचन्द्र पौडेल जस्तो विवादित र असक्षम सभामुख पनि हामीले पायौँ। 54 सालको एमालेको विभाजनमा उहाँले खेलेको भूमिका लगायतका धेरै कारणले गोल्छे सार्कीले उहाँलाई जुत्ता हान्ने एउटा स्थिति पनि विगतमा हामीले देखेका छौँ। त्यसो भएको हुनाले अग्नि सापकोटाजी त्यही रामचन्द्र पौडेलजीको पथबाट अगाडि हिँड्नुभएको छ। म उहाँलाई आफ्नो त्यो पदीय गरिमा कायम राख्नको लागि म अनुरोध गर्न चाहन्छु र उहाँका विगतका आपराधिक श्रृङ्खलाहरूमा थप कुकर्महरू जुन उहाँले गर्न थाल्नुभएको त्यसले उहाँलाई क्षति पुर्याउनेछ र उहाँको कारणले मुलुक फेरि द्वन्द्व रसतर्फ जाँदैछ, एउटा डरलाग्दो बाटो। यो कुरालाई माओवादीका साथीहरूले, प्रचण्ड कमरेडले र स्वयं सभामुख अग्नि सापकोटाजीले गहिराइका साथ बुझ्न सक्नु भएन भन्ने मेरो बुझाइ छ। र माधव कमरेड यो पार्टी विभाजनको मतियार किन भन्नुभयो? 54 सालमा नेकपा एमाले विभाजन हुँदा महाकाली सन्धिका इस्युहरू अगाडि उठाइए, विभिन्न सैद्धान्तिक वैचारिक इस्युहरू अगाडि उठाइए। हामीले त्यतिखेर छैटौँ महाधिवेशनमा प्रगतिशील सुधारका कार्यक्रम अगाडि बढाउने कि शक्ति सञ्चयको कार्यनीति अगाडि बढाउने भन्ने हामीसँग कार्यनीतिक बहसहरू थियो। सीपी मैनाली र वामदेव गौतमहरूले प्रगतिशील सुधारका कार्यक्रम भन्ने एउटा फरक दस्तावेज महाधिवेशनमा प्रकट गर्नुभयो। त्यतिखेर राष्ट्रियताका इस्युलाई आवरणमा देखाउन खोजिएको थियो, सैद्धान्तिक वैचारिक मतभेदलाई आवरणमा देखाउन खोजिएको थियो। तर आज माधव नेपालले जुन पार्टी विभाजन गर्नुभयो, उहाँसँग कुनै सैद्धान्तिक वैचारिक मतभेद देखाउन सक्ने कुनै आधारहरू म देख्दिनँ। उहाँले राष्ट्रियता लगायतका कुनै मुद्दाहरूमा आफूलाई प्रस्तुत गर्ने म स्थिति देख्दिनँ, किनभने लिम्पिया धेरा, लिपुलेख र कालापानी फिर्ता ल्याउने कुरामा केपी ओली सरकारले नै राष्ट्रिय सहमति बनाएर त्यसलाई संविधान संशोधन गराउने तहसम्मको आफ्नो भूमिका खेलेको इतिहास हाम्रो सामु साक्षी छ। हिजो मधेस आन्दोलनको क्रममा भएको नाकाबन्दीलाई डिल गर्ने कुरा, भारत भ्रमण अगाडि नाकाबन्दी खुलाउने कुरा र चाइनासँग गएर व्यापार तथा पारगमन सन्धि गरेर हाम्रो विशेष गरेर हिन्द महासागरसँग र कलकत्ता बन्दरगाहसँगको व्यापारिक सम्बन्धलाई प्रशान्त महासागरसँग लैजाने कुरामा केपी ओलीले जुन भूमिका खेल्नुभयो, उहाँ प्रधानमन्त्री भएको बेलामा संयुक्त राष्ट्रसङ्घ लगायतका अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको नाम, शान र गरिमालाई जुन ढङ्गले उहाँले एउटा उचाइमा पुर्याउनु भयो। मुलुक सानो या ठुलो हुनसक्छ, तर जनताको सार्वभौम अधिकार सानो या ठुलो हुँदैन, राष्ट्रको पहिचान सानो या ठुलो हुँदैन भन्ने ढङ्गले उहाँले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको गौरव र गरिमालाई जुन उचाइमा पुर्याउनु भयो, मलाई लाग्छ आज राष्ट्रियताको मुद्दा त्यो ढङ्गले अगाडि बढ्दैन भन्ने लाग्छ। भीमसेन थापाले खेलेको भूमिका, पृथ्वीनारायण शाहले खेलेको भूमिका पछाडि नेपालको राष्ट्रियताको सन्दर्भमा केपी ओलीको नाम नै त्यो उचाइका साथ आउने गर्दछ। विकास र समृद्धिका सन्दर्भमा हिजो लिच्छवी काललाई हामीले एउटा स्वर्णकालको रूपमा व्याख्या गर्थ्यौँ भने पछिल्लो बेलामा केपी ओली काल नै त्यो स्वर्णकाल हो। आज भक्तपुरकै मात्रै कुरा गर्नुहुन्छ भने हामीले ठुल्ठुला अरण्यको राजमार्ग निर्माणदेखि लिएर कोटेश्वरमा डाइभर्सनको निमित्त अन्डरग्राउन्ड भनौँ अथवा सुरुङ मार्ग निर्माणको कुरादेखि लिएर हनुमन्ते कोरिडोर, मनारा कोरिडोरमा 2-2 अर्ब बजेट विनियोजन गर्ने कुरा, सूर्यमेला धुलीखेल हाइवे बन्ने कुरा, पेप्सीकोला सल्लाहगारी हाइवे भन्ने कुरा, नाला ताथली हाइवे भन्ने कुरा, दुबाकोट वीरस्थल जाने हाइवे भन्ने कुरा भक्तपुरमा हामीले दोहोऱ्याउन 20 अर्बभन्दा बढी बजेट ल्याउन सफल भएका छौँ। पुनर्निर्माण पछाडि कुनै मन्दिर बन्न बाँकी छैन भक्तपुर लगायतका भूकम्प प्रभावित जिल्लाहरूमा, कुनै विद्यालय बन्न बाँकी छैन, सबै भत्केका विद्यालयहरू बनेका छन्, सबै भत्केका हेल्थ पोस्टहरू बनेका छन्। व्यक्तिका निजी घरहरूमा सरकारले दिनुपर्ने आर्थिक सहयोग जुन छ, अनुदान 3 लाख, त्यो अधिकांशले पाउनुभएको छ र 7 लाखभन्दा बढी घरहरू बनेका छन्। 364वटा अस्पताल एकैचोटि शिलान्यास भएको छ, 165वटा रणनीतिक सडक भनेर प्रत्येक निर्वाचन क्षेत्रमा 1 करोड 1 अर्ब 40 करोडदेखि 40 करोडसम्मका योजनाहरू भटाभट शिलान्यास भएका छन्। यसरी मलाई लाग्छ विकासको नयाँ युग सुरु भएको छ र माधव कमरेडहरूसँग कुनै विकासका एजेन्डाहरू पनि छन् भन्ने मलाई लाग्दैन। आज जनताको बहुदलीय जनवाद नेपालको राजनीतिको मात्र होइन, अन्तर्राष्ट्रिय राजनीतिको एउटा मार्गदर्शक सिद्धान्त अगाडि बनेको छ। हिजो कम्युनिस्टहरूले क्रान्तिको नाममा हत्या गर्ने, क्रान्तिको नाममा लुटपाट गर्ने, क्रान्तिको नाममा अनेक खालका आतङ्कवादी गतिविधिहरू, आपराधिक गतिविधिहरू गर्ने जुन कर्म थियो, त्यो कर्मले जनताको बहुदलीय जनवादले सच्याउने काम गरेको छ। शान्तिपूर्ण माध्यमबाट क्रान्ति सम्पन्न गर्ने कुरा, सृजनशील माध्यमबाट आन्दोलनलाई अगाडि बढाउने कुरा, जनताका सेवा गर्दै जनताको सुखी समृद्धि नेपालको निर्माण गर्दै प्रगतिशील सुधारका कार्यक्रम गर्दै अगाडि बढ्ने कुरा, देशभक्तिको झन्डालाई एउटा नयाँ उचाइमा लैजाने कुरा र केपी शर्मा ओलीकै पछिल्लो बेलामा उहाँले विकास गर्नुभएको एउटा सिद्धान्त छ समपूरक लोकतन्त्र। हामी अर्थतन्त्रका डाटाहरूलाई परिवर्तन गर्न सक्छौँ, हामी मुलुकको समृद्धिलाई परिवर्तन गर्न सक्छौँ, हामी सरदर हाम्रो आम्दानीलाई परिवर्तन गर्न सक्छौँ। तर त्यसो गरिरहँदा गरिब, दलित, पछाडि परेका वर्ग र समुदायहरूले उनीहरूको पनि जीवनस्तर उकासिनुपर्छ भन्ने एउटा मान्यताका आधारमा मुलुक अगाडि बढिरहेको बेलामा आज माधव कमरेडहरूले जनताको बहुदलीय जनवादलाई च्यालेन्ज दिने ढङ्गले जुन नयाँ पार्टी खोल्नु भएको छ, मलाई लाग्छ त्यो पार्टी कुनै सैद्धान्तिक वैचारिक रूपमा उहाँले पुष्टि गर्न सक्नु होला भन्ने मलाई लाग्दैन। आज उहाँसँग जानुभएका प्रतिनिधि सभाका 22 जना सांसदहरू, उहाँहरू सबैलाई मन्त्री चाहिएको छ। बडो विडम्बनापूर्ण निर्णय गर्नुभएको छ, पालै पालो मन्त्री खाने, जन्मदै कुपोषणयुक्त बच्चा जन्मिएको जस्तो हिजो उहाँहरूको पार्टीको संसदीय दलको बैठकको नाममा एउटा बैठक आयोजना भयो। मन्त्री परिषद छनौट गर्ने कुरामा बिहान देउवाकहाँ गएर हामीलाई 7 जना चाहिन्छ, हामीले भाग पुऱ्याउन सक्दैनौँ भनेर पुग्नुभयो भने बेलुका सबै अधिकार माधव नेपालले लिनुभयो र उहाँहरूका सांसदहरू दाम्लो चुडाल्नुभयो भनेर उहाँले भन्नुभएको छ। र जुन दिन मन्त्रीमण्डलको विस्तार हुन्छ त्यो दिन माधव नेपालको पार्टीमा फेरि अर्को विद्रोह हुने स्थिति छ, किनभने त्यहाँ अवसरवादी, स्वार्थी, पदलोलुप व्यक्तिहरूको त्यो जमघट भएको एउटा पार्टी उहाँले खडा गर्नुभएको छ। जुन दिन मन्त्री परिषद विस्तार हुन्छ, प्रचण्डले भन्नुभयो मेरो 49 जना सांसदहरूलाई मन्त्री चाहिएको छ, मेरो टाउकोमा ठुलो आतङ्क र तनावको बिचमा म यहाँ आएको छु भनेर एउटा कार्यक्रममा भन्नुभयो। त्यसलाई जवाफ दिँदै मोहनराम खनालले भन्नुभयो, प्रचण्ड कमरेड अब आउँदो चुनाव पछाडि तपाईँलाई त्यो तनाव हुँदैन, किनभने तपाईँको भागमा 6 जना मन्त्री परेको, आउँदो चुनाव पछाडि तपाईँले पाउने 6 नै सिट हो, त्यसो भएको हुनाले आउँदो चुनाव पछाडि तपाईँलाई त्यो तनाव हुँदैन। यो जवाफ हामीले दिनै पर्दैन, मोहनराम खनालजीहरूले दिनुभयो। उहाँले ल्याउनु भएको अध्यादेशले अब प्रचण्डको कमरेडमा जम्मा 10 जना सांसद भए त्यो पार्टी फुट्ने अवस्था छ। कङ्ग्रेसभित्र रामचन्द्र पौडेल लगायतका नेताहरू क्रियाशील सदस्यताको नाउँमा भइरहेको उहाँहरूको अनसन कार्यक्रममा सहभागी भइरहनु भएको छ र आधाभन्दा बढी 47 जना जिल्ला सभापतिहरूलाई जम्मा गरेर प्रधानमन्त्री हुँदा संविधान मिचे, अध्यक्ष हुँदा विधान मिचे, असक्षम मान्छेलाई प्रधानमन्त्री बनाएर बेठिक गरियो। भदौ 23 गते पछाडि काङ्ग्रेस असंवैधानिक हुनेछ र हामी देउवालाई मान्न सक्दैनौँ भनेर रामचन्द्र पौडेलले उद्घोष गरिरहेको अवस्था छ। काङ्ग्रेसभित्र विभाजनको बिउ रोपिरहेको छ। अरूलाई प्रहार गर्दा उल्टो धार भएको खुकुरी बनाई चलाइरहँदा, अरूलाई काट्ने प्रयत्न गरिरहँदा त्यो खुकुरीले आफैलाई काट्छ भन्ने कुरा प्रचण्ड र शेरबहादुर देउवाले बुझ्न किन ढिलाइ गर्नु भएको छ। उपेन्द्र यादवजी आफै सरकारको नेतृत्व गर्न खोज्नु भएको छ। बाबुरामजीलाई हिसीले यामीले सरकारमा पठाउनु परेको छ। अनि उपेन्द्रजीको पार्टी जब मन्त्री परिषद विस्तार हुन्छ त्यस पछाडि त्यसमा फेरि विभाजनको रेखा कोरिनेछ। 20 जनाबाट अहिले 18 जना उहाँहरूको सांसद बाँकी हुनुहुन्छ। हामीले 20% को कुरा गर्दा 4 जना सांसद भए उपेन्द्रजीको पार्टी फेरि फुट्नेवाला छ। भनेपछि मुलुकलाई फेरि अस्थिरताको दिशामा, फेरि कुशासनको दिशामा, आज 1.5 महिना मुलुकमा कुनै गतिविधि नहुँदा, हामी नेपाल बन्द हुँदा 2 अर्बदेखि 3 अर्बसम्म हामीलाई क्षति हुन्छ भन्थ्यौँ। यो मुलुक ठप्प हुँदा 1.5 महिनामा 2 अर्बको मात्रै हिसाब गर्ने हो भने झन्डै 90 अर्बभन्दा बढी क्षति हामीले बेहोरिसकेका छौँ। हामी विकासका सबै गति ठप्प छौँ। अघिल्लो सरकारले ल्याएको बजेटलाई कार्यान्वयन नगर्ने भनेर अर्थ मन्त्रालयले सर्कुलर जारी गरेको छ। सूर्यमाया धुलीखेल खण्डको सडकलाई रोक्ने र त्यहाँ बजेट नपठाउने भनेर अर्थ मन्त्रालयले सर्कुलर जारी गरेको कुरा विभिन्न सञ्चार माध्यमहरूबाट हामीले जानकारी प्राप्त गरिएका छौँ। हामीले भक्तपुरको क्यान्सर अस्पताललाई कार्यविधि निर्माण गरेर क्यान्सर रिलिफ सोसाइटीले बनाएको अस्पताललाई सरकारी बनाउने कुरामा निकै धेरै मेहनत गऱ्यौँ र क्यान्सर एकाडेमीको रूपमा 2 अर्ब रुपियाँ बजेट हामीले छुट्याउन लगायौँ। स्वास्थ्य सेवा कर भनेर चुरोट रक्सी सुर्तीजन्य पदार्थबाट जम्मा भएको पैसा झन्डै वर्षको 8 अर्ब नेपालले कलेक्सन गर्छ। त्यो मध्येबाट 2 अर्ब रुपियाँ हामीले क्यान्सर रिलिफ सोसाइटी, झन्डै 1 अर्ब मानव अङ्ग प्रत्यारोपण केन्द्र र कोभिडको दौरानमा 28 करोडभन्दा बढी बजेट हामीले स्वास्थ्य क्षेत्रमा ल्याएर 5वटा भन्दा बढी त हामीले अक्सिजन प्लान्ट बनाउँदैछौँ। भक्तपुर अस्पतालमा 119 वर्ष पछाडि 28 बेडको आइसियु वार्ड अगाडि बढ्दैछ। यो ढङ्गले प्रगति भइरहेको बेलामा क्यान्सर अस्पतालको पैसा भरतपुर क्यान्सर अस्पतालमा म पठाउँछु भनेर स्वास्थ्य राज्य मन्त्रीजीले उद्घोष गर्नुभयो। मेरो उहाँलाई आग्रह छ, भक्तपुर जनताले यति धेरै मेहनत गरेर पारेको यो बजेटलाई काटेर अन्त लैजाने काम गर्नु त्यो दुर्भाग्य हुनेछ र हामी आन्दोलन गर्न, विद्रोह गर्न बाध्य हुनेछौँ। सरकारीकरण भएको क्यान्सर अस्पताललाई फेरि क्यान्सर रिलिफ सोसाइटीलाई फिर्ता गर्ने, निजी क्षेत्रलाई फिर्ता दिने खालको निर्णय गर्छु भनेर अस्ति स्वास्थ्य राज्य मन्त्रीले उद्घोष गर्नुभयो। त्यस्तो नगर्नुहोस्। तपाईँले विकास दिन सक्नु भएन, सुशासन दिनु सक्नु भएन। यो मुलुकमा तपाईँले 90 अर्बभन्दा बढी क्षति पुर्याउनु भयो। जयसिंह धामीको हत्यारालाई पत्ता लगाउने, हत्यारालाई कारवाही गराउने कुरामा तपाईँले भारतसँग कुनै कूटनीतिक पहल लिन सक्नु भएन। दिल्लीमा रहेको नेपाली राजदूतावासलाई कुनै परिचालन गर्न सक्नु भएन। तपाईँले 10 दिन बनाएको आयोग सबभन्दा लाजमर्दो कुरा, आयोगमा भएका अनुसन्धानका डिआइजीको आफन्त मरेको कारणले बिदामा बसेको, अनि त्यहाँ आयोगमा भएका कर्मचारीहरू बिरामी परेको कारणले बिदामा बसेको कारणले हामीले रिपोर्ट बुझाउन सकेनौँ भनेर गृहमन्त्रीजी लाचारी व्यक्त गर्नु भइरहेको छ। अफगानिस्तानमा सङ्कट भइरहँदा अफगानिस्तानको त्यो सङ्कटबाट अमेरिका, भारत जस्ता मुलुकहरूले आफ्ना नागरिकहरूलाई फिर्ता लगे, तर नेपालमा त्यहाँ 14,000 नेपालीहरूलाई अल्पत्र परिरहँदा सरकारले कुनै संवेदनशीलता देखाउन सकेको छैन। यो कुरातर्फ सरकारको ध्यान छैन। सरकार खाली सरकार बनाउने, एमाले फुटाउने, मुलुकमा राजनीतिक अस्थिरता ल्याउने, कुशासन भ्रष्टाचार बढाउने कुरामा यो सरकार अगाडि बढेको छ। विगतमा केपी ओली सरकारले अफगानिस्तानमा सुसाइड बमबाट 12 जनाको मृत्यु हुँदा थप 24 जना सहितलाई उद्धार गर्ने काम गर्यो। चाइनाको वुहानमा पहिलो पटक कोभिड आउँदा केपी ओली सरकारले उद्धार मात्रै गरेन, हाम्रै विद्युत प्राधिकरणको तालिम केन्द्र खरिपाटीमा राखेर हामीले उहाँलाई क्वारेन्टाइनमा सेवा गर्ने मौका पनि प्राप्त गर्यौँ। अघिल्लो सरकारबाट यसले किन सिक्न सकेन? त्यही भएर अहिले जनताहरू we love KP Oli भन्दा उहाँलाई टाउको दुखिरहेको छ। अब we miss KP Oli सरकार भनेर जनताले भन्न थालेका छन् र विगतको सरकार जति यो सरकार अगाडि बढ्छ झलझली सम्झिन थालेका छन्। लोकतन्त्रमा जनमतलाई हामी सबैले सम्मान गर्छौँ, कदर गर्छौँ र लोकतन्त्रको सबभन्दा राम्रो पक्ष भनेको निर्वाचन हो। हाम्रो पार्टीले के भन्यो भने हाम्रो नेकपाभित्र गम्भीर समस्या देखियो, एमालेभित्र गम्भीर समस्या देखियो। जनमतका हिसाबले काङ्ग्रेस सरकार चलाउने म्यान्डेट प्राप्त गरेर आएको पार्टी होइन। उसले जम्मा 23 सिट मात्र जितेको थियो 165 सिटमध्ये। जसरी 64 सालमा माधव नेपालको पालामा हामी 240 मध्ये 33 सिट जितेका थियौँ र हामीलाई प्रतिपक्ष बस्ने म्यान्डेट दिएको थियो। त्यो म्यान्डेटलाई उल्लङ्घन गरेर हामी सरकारमा गएको कारणले हाम्रो पार्टीलाई धेरै समस्या भएको थियो। अहिले कङ्ग्रेस त्यो म्यान्डेटलाई उल्लङ्घन गरेर सरकारमा गएको छ र टाउकोले पुच्छर हल्लाउनु पर्ने ठाउँमा पुच्छरले टाउको हल्लाउनु खोजेका कारणले यो सरकार चल्न सकेको छैन। सदन दुईचोटि पुनर्स्थापित भयो, तर न सदनले विधेयक दिन सक्यो, न सरकारले सदनलाई कुनै बिजनेस दिन सक्यो। मात्रै सदनले श्रद्धाञ्जली पास गर्यो। शून्य समय र विशेष समयमा एकअर्कालाई आरोप लगाएर सदन सक्ने काम भयो। यो सदन चल्दैन। त्यसो भएको हुनाले नयाँ म्यान्डेट लिएर आउँ, नयाँ निर्वाचन गरेर आउँ भन्दा नेकपा एमालेलाई उहाँले यति ठुलो शक्ति देख्नुभयो, एमालेसँग एक्लै लड्न सकिँदैन। त्यसो भएको हुनाले गठबन्धन मात्र होइन, महागठबन्धन निर्माण गर्ने भनेर प्रचण्ड कमरेडले उद्घोष गर्नुभयो र त्यो महागठबन्धनमा माधव नेपाल, उपेन्द्र यादव र बाबुराम भट्टराई सहभागी भइसक्नुभयो। काङ्ग्रेसले अहिलेसम्म मुख खोलेको छैन। म उहाँलाई अनुरोध गर्न चाहन्छु, हामी बहुदलीय व्यवस्थामा छौँ, हामी लोकतान्त्रिक पद्धतिमा छौँ। त्यसो भएको हुनाले तपाईँहरूले नेकपा एमालेलाई हराउन पाउनुहुन्छ, नेकपा एमाले हराएर सत्ता सञ्चालन गर्न पाउनुहुन्छ। छिटो चुनावमा जाउँ, एमाले हराउनुहोस्, हाम्रो अहिले बढिरहेको द्वन्द्वलाई न्यूनीकरण गरौँ, राष्ट्रिय सहमतिको सरकार निर्माण गरौँ र निर्वाचन गरौँ। हाम्रो मुलुक निर्वाचन धेरै थेग्न नसक्ने अवस्थामा भएको कारणले निर्वाचनलाई मितव्ययी ढङ्गले अगाडि बढाउँ र फागुनमा स्थानीय तह, प्रदेश र सङ्घीय सरकारको तिनटै चुनाव गरौँ। तपाईँले तिनवटा ब्यालेट पेपर दिनुभयो भने तिनटै चुनाव एकैचोटि हुन्छ। त्यसो हुँदाखेरि हाम्रो निर्वाचनको ठुलो खर्च पनि बचत हुने गर्छ। यो मोडलमा गयो भने एउटा निकास हुन सक्छ।
एमाले कमजोर बनाउनुहोस्, तर संविधान मिचेर एमाले कमजोर बनाउने दुस्साहस नगर्नुहोस्। विधि प्रक्रिया र कानुन मिचेर एमाले कमजोर बनाउने दुष्प्रयास नगर्नुहोस्। एमाले विभाजनको नाउँमा अनेक खालका अध्यादेश ल्याएर एमालेलाई विभाजन गरिरहँदा तपाईँहरूको पार्टी पनि चकनाचुर र ध्वस्त हुनेछ। यो बाटो पनि तपाईँले ध्यान दिनुहोस्। निर्वाचनबाट भागेर, निर्वाचनबाट पन्छेर सांसदहरूको बीचमा अनेक फोहोरी खेल खेलेर, अनेक विकृति विसङ्गति भित्राएर हिजो 52 साल पछाडिको देउवा सरकारको पुनरावृत्ति जस्तो यो सरकार निर्माण गरेर हिजो शाही कालमा राजाको पाउमा दाम चढाउनेदेखि लिएर राजाको पाउमा सुत्नेको प्रधानमन्त्रीको रूपमा अथवा असक्षम प्रधानमन्त्रीको रूपमा फालिएका देउवा फेरि सुत्नेको प्रधानमन्त्रीको रूपमा आउने जस्तो स्थिति, त्यो इतिहासको पुनरावृत्ति नगरौँ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, मुलुकलाई राजनीतिक द्वन्द्वमा फस्यो भने हिजो 62-63को आन्दोलन पछाडि राजनीतिक हक अधिकार प्राप्तिका आन्दोलनका चरणहरू सकियो। अब समृद्ध नेपाल र सुखी नेपाली निर्माणको अभियानमा हामी जान्छौँ। आर्थिक र सामाजिक रूपमा यो मुलुकको समृद्धिलाई अगाडि बढाउँछौँ र सामन्तवादका अवशेषहरूलाई जरैसम्म हामी सामूल नष्ट गर्छौँ भन्ने जुन खालको एउटा प्रतिबद्धता दलहरूले घोषणा गरेका थिए, अब हामी आन्दोलन गर्दैनौँ, हडताल गर्दैनौँ, बन्द गर्दैनौँ भन्ने जुन प्रतिबद्धताहरू दोहोऱ्याएका थिए, ती प्रतिबद्धता अनुसार अगाडि बढ्नको निमित्त जिम्मेवारी बोधका साथ अझ एमाले र काङ्ग्रेस जस्ता दलहरू अझ जिम्मेवारी बोधका साथ अगाडि बढ्नुपर्छ र प्रचण्ड जस्ता, उपेन्द्र यादव जस्ता र पछिल्लो बेला माधव नेपाल जस्ता ऐजेहरू दलहरू, अझ च्याखे थाप्ने दलहरू, च्याखे थाप्ने मैले यस मानेमा भन्छु कि जुवाको खेल भइरहँदा, कौडा खेल भइरहँदा एउटाले छक्का दाउमा हान्छ, एउटाले चौका दाउमा हान्छ, जसलाई दाउ लाग्यो त्यतैतिर पैसा राखेर नाफा कमाउने च्याखे थाप्ने मान्छेहरू वरिपरि बसेका हुन्छन्। प्रचण्डले हिजो काङ्ग्रेससँग च्याखे थापेर छोरीलाई मेयर बनाए स्थानीय तहमा, काङ्ग्रेसलाई दाउ लाग्छ भन्ने मलाई लाग्यो। काङ्ग्रेससँग दाउ नलागेपछि 74को चुनावमा एमालेसँग च्याखे थापेर उहाँले गठबन्धन बनाउनु भयो र नयाँ सरकार बनाउनु भयो। अब उहाँलाई फेरि एमालेसँगको यो अन्तर्विरोध द्वन्द्व यति धेरै बढाउनु भयो कि अब फेरि गठबन्धनको नाउँमा नयाँ गठबन्धन निर्माण गरेर नयाँ च्याखे थाप्दै हुनुहुन्छ। यो नयाँ च्याखे थाप्ने शक्तिहरूलाई कमजोर पारेर आगामी निर्वाचनमा स्वच्छ प्रतिस्पर्धा गर्ने ढङ्गले एउटा सहमतिका साथ अगाडि जाने हो भने मुलुकको निकास त्यही हुन सक्छ भन्ने मलाई लाग्छ। यसमा सरकार र सम्बन्धित दलहरू गम्भीरताका साथ लागुन्। नेकपा एमाले मुलुकको द्वन्द्वलाई व्यवस्थापन गर्ने सन्दर्भमा, मुलुकको समृद्धिलाई निरन्तरता दिने सन्दर्भमा, सुखी नेपाली र समृद्ध नेपालको अभियानलाई अगाडि बढाउने क्रममा अधुरा रहेका विकास र भौतिक पूर्वाधारका गति र कामहरूलाई तीव्रताका साथ अगाडि बढाउने कुरामा, लोकतन्त्रलाई बलियो बनाउने, संविधानवादलाई लागू गर्ने, विधिको शासनलाई कायम गर्ने, सुशासनलाई कायम गर्ने कुरामा सदैव प्रतिबद्ध रहनेछ। म यिनै कुरा तपाईँ पत्रकार साथीहरूको सामु राख्दै आफ्ना भनाइहरू अहिले यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।